बिहान बिहान काठमाडौँको सडक बढार्ने सफाई कर्मचारीले तलब नपाएको 2 महिना बित्यो। मेयर बालेन शाह र सङ्घीय सरकारको लडाईँको घानमा दिनदिनै सडक बढार्ने यी सामान्य कर्मचारीहरू परेका छन्। रमिला देउलाले काठमाडौँ महानगरपालिकामा सफाई कर्मचारीको रूपमा काम थालेको 28 वर्ष भयो। 2 महिना तलब रोकिँदा उनलाई घर व्यवहार चलाउन समस्या परिसक्यो। प्रमुख प्रशासकीय अधिकृतलाई लिएर काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारबीच विवाद सुरु भएपछि सफाई कर्मचारीलाई तलब दिइएको छैन। तलब नआउँदा चाडपर्व र जात्रा मनाउन समस्या भएको रमिलाले बताएकी छन्।
अब यो चैत महिना 2 महिना 3 महिना हुन्छ। समस्या पऱ्यो नि, धेरै समस्या पऱ्यो नि। अब यही बेला फेरि हाम्रो चाडबाड आछ, घोडे जात्रा मुखैमा आछ, अनि यही बेला बच्चाहरूको फिस तिर्नुपर्ने, यही बेला फेरि बच्चाहरू भर्ना गर्ने टाइम पनि आइसक्यो। यही बेला फेरि कोठा भाडा, अब हाम्रो त होइन, कोठा भाडा तिर्ने मान्छेहरूलाई पनि समस्या आइसक्यो। घरबाट उठेर जाऊ भन्ने समस्यासम्म भइसक्यो हामीलाई।
समस्या रमिलालाई मात्र छैन, उनी जस्ता 600 भन्दा बढी सफाई कर्मचारीहरू बेलैमा तलब नपाएपछि अनेक समस्यामा छन्। भोकभोकै काममा खटिनुपर्ने बाध्यतामा छन्। महानगरका सफाई कर्मचारी शुक्र पोडेको गुनासो पनि त्यस्तै छ।
हाम्रो अहिले काठमाडौँ महानगरपालिकामा विगत 3 महिनादेखि तलब पाइरहेको छैन। अहिले काठमाडौँ महानगरपालिकामा हामी सफाई कार्यरत कर्मचारीहरू चाहिँ एकदम समस्या, एकदम कठिनाई अवस्थामा छौँ। कारण के भने हामीले बस भाडा तिर्नलाई पनि हाम्रो कर्मचारीहरूसँग पैसा छैन अहिले। त्यस्तो नाजुक अवस्थामा पनि अब यो राज्यको लडाइँ, हाम्रो यो प्रशासकीयको लडाइँ, त्यो विषयमा त हामीलाई थाहा हुँदैन, थाहा छैन। तर हामीले भोकभोकै त अहिले 2 महिना त हामीले भोकभोकै काम गरिसक्यौँ। अझ हामीले कति काम गर्नुपर्ने हो, अझ हामी भोकभोकै कति हामी यो सफाइमा खटिनुपर्ने हो, त्यो कुरा त हामीलाई केही पनि थाहा छैन। अब भोलि 4 महिना पनि लाग्न सक्छ, 5 महिना पनि लाग्न सक्छ। अब यतिसम्म हामीलाई समस्या हुन्छ, यसपछि चाहिँ तिमीहरूलाई समस्या समाधान हुन्छ भन्ने कोही प्रशासनबाट हामीलाई यस्तो जानकारी आएको पनि छैन। त्यो कारण चाहिँ अब हामी एकदमै समस्यामा छौँ। अब काम गरेन भने जागिरबाट निकाल्ने डर छ यो 300 जना कर्मचारीहरूको लागि चाहिँ नि। अनि काम गऱ्यौँ भने गर्नलाई अब गाडी भाडा छैन, अफिस आउनलाई त्यहाँ तारादेखि आउनुपर्छ, कोही बालाजुदेखि, कोही भक्तपुर, कोही त्यहाँ थानकोटदेखि आउनुपर्छ, कोही नागराजनदेखि आउनुपर्छ। एकदमै समस्या भएको स्थितिमा चाहिँ अहिले हाम्रो सुनवाई चाहिँ, हाम्रो यो समस्या चाहिँ कसले सुन्नुहुन्छ त? महानगरपालिकाको मेन जिम्मेवारी त महानगरपालिका नै हो। महानगरपालिकाको प्रशासकीय प्रशासक प्रमुखहरूले हाम्रो कुरालाई सिरियसली लिनुभयो भने चाहिँ हाम्रो महानगरपालिकामा सरसफाइमा कार्यरत कर्मचारीहरूलाई धेरै सहजीकरण हुन्छ।
सहरमा सरसफाइको काम त्यति सजिलो पनि हुँदैन। बिहान 5 बजे फिल्डमा आइसक्नुपर्छ। सडक बढार्ने, फोहोर टिपेर सडक चिटिक्क पार्ने काम आफ्नो स्वास्थ्यका लागि जोखिमपूर्ण पनि हुन्छ। त्यसमाथि घरमा बालबच्चा भोकै राखेर काममा खटिनु पर्दा उनीहरू अहिले ठुलो कष्टमा छन्।
5 बजेदेखि आउनुपर्छ, 5 बजेदेखि सरसफाइमा हामी लाग्नुपर्छ। हाम्रो बालबच्चाहरू छ, भोकभोकै छ सबैजना, अनि कसरी काम गर्ने भन्ने कुरा अहिले धेरै गुनासोहरू आइरहेछ। यो 12 जनाको लिड गर्ने, हामी 12 जना नाइके, 300 जनालाई लिड गर्ने 12 जना नाइकेहरू छौँ। अब त्यो सबै दुःख हामीले बुझिराख्नुपर्ने छ। अनि उहाँहरूको समस्या हामीले बुझेको छौँ, अनि हामीले माथि राख्न कसलाई राख्ने त? अब कसले कहाँ सुनवाई हुन्छ त हाम्रो कुरा भने अब तलब पनि अब यो 3 महिनाभित्र, चैत महिनासम्ममा, चैत मसान्तभित्र चाहिँ तिमीहरूलाई स्यालेरी आउँछ भन्ने पनि छैन। भनेपछि अब कति काम गर्ने, कति भोकभोकी काम गर्ने, कति दुःख हामीले बेहोर्नु पर्ने हो, यो चाहिँ माथिबाट हामीलाई यो जानकारी आयो भने हामीलाई सहजीकरण हुन्छ।
काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतबारे विवाद सुरु भएको 3 महिना बितिसक्यो। काठमाडौँ टावरको नक्सापास प्रकरणमा मुछिएपछि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कसै गरी हाजिर नगराउने मेयर बालेनको अडान छ। यसले पीडामा भने महानगरका सामान्य कर्मचारीहरू परेका छन्। प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि छानबिन थालेपछि मेयर बालेनले नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउन माग गरिरहेका छन्। मेयर बालेनको सचिवालयले गुरागाईलाई रोक्न प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालचा नै ठोकिदिएको छ। मेयर बालेनले नयाँ प्रमुख प्रशासकीय अधिकृत नपठाएको विषयमा सामाजिक सञ्जालबाट प्रधानमन्त्रीमाथि नै बारम्बार प्रश्न गरेका छन्। पछिल्लो हप्ता त उनले आफ्नो कर्मचारीले तलब नपाए टुकुचामा गाड्ने भन्दै आक्रोश समेत पोखेका थिए। तर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय जसरी पनि गुरागाईलाई नै निर्दोष स्वीकारेर हाजिर गराउनु पर्ने अडानमा छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि तत्कालै महानगरमा नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउने पक्षमा छैनन्।
महानगरमा आर्थिक अधिकार प्रमुख प्रशासकीय अधिकृतसँगै हुन्छ। त्यसैले उनी नहुँदा महानगरको खर्चको भुक्तानी गर्न चेक काट्ने काम नै रोकिएको छ। महानगरपालिकाको बैंक खातामा पैसा त छ, तर चेकमा साइन गर्ने मान्छे नहुँदा पैसा झिक्न सकिएको छैन। महानगरपालिकाले गरेका विकास निर्माणका कामको भुक्तानी पनि रोकिएको छ। दैनिक प्रशासनिक खर्च समेत गर्न नसक्ने अवस्थामा महानगरपालिका पुगिसकेको छ। महानगर र सङ्घ सरकार बीचको यो झगडाले सबैभन्दा बढी मारमा छन् सफाई कर्मचारी। हो, सफाईमा काम गर्ने अधिकांश कर्मचारी विपन्न छन्। तलब 1-2 दिन ढिला हुँदा पनि उनीहरूको खर्चको हिसाब किताब बिग्रन्छ। झन् 2 महिनासम्म तलब नपाउँदा के होला? अहिले सफाई कर्मचारीहरूले बिरामी हुँदा औषधि उपचार समेत गर्न पाइरहेका छैनन्। कसैलाई बिहान बेलुका हातमुख जोड्न समेत समस्या छ। घरदेखि काम गर्ने ठाउँसम्म आउन समेत भाडा नहुने कर्मचारीहरूको गुनासो छ। काठमाडौँ महानगरपालिकासँग करिब 600 आफ्नै सफाई कर्मचारी छन्, तर अरू 300 जना ठेकेदार कम्पनी मार्फत राखिएका छन्। ठेकेदार कम्पनीले राखेका कर्मचारीको तलब महानगरका सफाई कर्मचारीको भन्दा कम हुन्छ। उनीहरूको तलब रोकिएको त झन् 3 महिना हुन लागिसक्यो। एउटा विपन्न परिवारको मान्छेले 3 महिनासम्म तलब रोकिँदा जीविका कसरी चलाउला?
धेरै समस्या परिरहेको छन्। अब कोही बिरामी छ, जचाउन जानलाई पैसा छैन, कोही अब खानालाई पैसा छैन, कोही कोही हाम्रो काठमाडौँ महानगरभित्रको स्टाफहरूले त सन्चीको समेत निकालिदिएर खान गइरहेछ। त्योभन्दा नि समस्या त अहिले जुन 300 जना टोली राखेको छ नि, उहाँहरूलाई चाहिँ धेरै समस्या पऱ्यो कि। हाम्रो त अब सन्चीकोष निकालौँला, सहकारी निकालौँला, ब्याङ्कमा लोन लिएर भए पनि खाउँला, के छैन। उहाँहरूलाई चाहिँ के छ भने अब उहाँहरूले चाहिँ अब जागिर चाहिँ खुवाउनु भयो, तर तलब यसो रोकिसकेपछि उहाँहरूको धेरै समस्या आयो। हामी 12 जना टोली छ टिम, उहाँहरूले सम्हालेर हिँडेको मान्छेहरू छ। अनि हामीलाई सुनाउँदाखेरि तपाईँहरू लिडरसिप हो, लिडरसिपले चाहिँ माथि गएर कुरा राखिदिनु पर्यो हाम्रो भनेर हामीलाई उहाँहरूले भन्नुहुन्छ होइन। हामीले भन्ने ठाउँमा भनिसकेको छु, अनि दिँदैन, अब के गर्ने? उहाँहरूले चाहिँ अब हामीले कहिलेकाहीँ गाडी भाडा छैन भने गाडी भाडा दिएरै हामीले फकाएर काम गराइरहेको छु। कहिले आज चामल किन्ने पैसा छैन भन्दाखेरि ल 1 किलो 2 किलो किनेर खाऊ भनेर हामीले पैसा दिएर उनीहरूले चामल किनेर खाएर हामीले फकाएर उनीहरूलाई काम लिइरहेछ। यो साह्रै नहुने, साह्रै गाह्रो भयो कि हामीलाई पनि।
आफूहरू भोकै परेको समस्या लिएर कर्मचारीहरू महानगरपालिकामा विभागीय प्रमुखहरू भेट्न गइरहन्छन्। महानगरपालिकाले पनि आश्वासन मात्रै दिइरहेको छ। सफाई कर्मचारीहरूलाई दैनिक रोजीरोटीमै समस्या पर्न थालेपछि उनीहरूले मेयर बालेनलाई भेट्न खोजेका थिए, तर मेयरले भेट्न समय दिएका छैनन्।
हामी आफ्नो समस्या लिएर मेयर साहबकहाँ गएका थियौँ। मेयर साहबले भेट्न चाहनु भएन। विशेष गरेर त अब हामी 300 जना मान्छे ह्यान्डल गरेर हिँड्ने मान्छे पऱ्यौँ। हामी 300 जना मान्छेले लगभग झन्डै 3 महिना 4 महिना भइसक्यो तलब नपाएको अवस्था। अनि उहाँहरूलाई पैसा काम आउनलाई सुद्धा पैसा नभएको, हामी उनीहरूलाई पैसा दिएर भाडा दिएर पठाइदिएर हामीले काममा बोलाउनु पर्ने, उहाँहरूले बेलुका जाँदाखेरि हामीले चामल किनेर पठाउनु पर्ने अवस्था आएको छ। अब विभागमा गएर कुरा गरेर विभागले कुरा सुन्न चाहन्न, हामीलाई थाहा छैन, माथिबाट त्यस्तो कुरो भएको छ, अब के गर्ने भन्छ। अनि हाम्रो समस्या लिएर कुरा गरेर मेयर साहबले हामीलाई टाइमै दिनु हुँदैन। ए बाबा, हामीले परेको मार्ग त हामीले त त्यो भन्न मौका त ठाउँ त दिनु पऱ्यो नि त, हाम्रो समस्या त बुझिदिनु पऱ्यो। हामी बाहिर गयो, काममा गयो, एक ठाउँमा टोइलेट बस्ने ठाउँ दिँदैन हामीलाई, होइन? अनि बसेर खाना खाने ठाउँ हामीलाई दिँदैन। अहिले अवस्था यस्तो छ। अब उहाँहरूको लडाइँ भन्छ, उहाँहरूको लडाइँ कस्तो हो हामीलाई थाहा छैन। हामी कर्मचारी भएर बसेर हामीले काम गरेको चिज, हामीले खानु नपाएको चिज, हामीलाई यस्तो समस्या पर्यो, हाम्रो गुनासो हाल्न जाँदाखेरि, गुनासो सुनाउन जाँदाखेरि विभागमा हाम्रो कुरा सुनवाई हुँदैन। अब हाम्रो मेयर साहब छ, हाम्रो कुरा सुनिदिनुहुन्छ कि भन्ने कुरा गर्दाखेरि मेयर साहबले हामीलाई टाइम दिनु हुँदैन। गर्ने के हामी कहाँ गएर हाम्रो गुनासो राख्ने, हाम्रो कहाँ गएर हाम्रो समस्या राख्ने?
सफाई कर्मचारीको आपूर्तिको जिम्मा लिएको ठेकेदार कम्पनी पनि जिम्मेवार देखिएको छैन। महानगरबाट भुक्तानी आए मात्रै तलब दिने भन्दै श्रमिकलाई काममा लगाएर मात्रै बसेको छ।
300 जना चाहिँ हाम्रो यो करारमा अहिले प्राइभेट सेक्टरबाट राखेका छौँ। अनि प्राइभेट सेक्टर पनि गैर जिम्मेवारी छौँ होइन। किन गैर जिम्मेवार छ भने प्राइभेट सेक्टरले जिम्मा लिइसकेपछि महानगरपालिकाबाट तलब दिएपछि मात्रै मैले दिन्छु भनेर त्यो कम्पनी आउने होइन नि त। उसले पनि 300 जनालाई तलब खुवाउनलाई त 1-2 महिना त ब्याकअप त हुनुपर्छ नि त। भनेपछि उनीहरूको खल्तीबाट 1 रुपियाँ पैसा ननिकाल्ने अहिले कर्मचारी जस्तो होस् जे होस् उनीहरूलाई मतलब छैन। महानगरपालिकाले नै सबै नेतृत्व गरिरहेको छौँ। उनीहरूलाई काम खटाउने, काम हेर्ने, काम लाउने सबै महानगरपालिकाले हेरिराख्नु भएको छ। उहाँहरू आउने, चेक लिने, जाने।
यो कारण सफाईको काममा आउनेहरूको समस्या झन्झन चर्किँदै गएको छ। सफाई कर्मचारीहरूलाई आफूहरूको तलब किन रोकियो भन्ने कुनै मतलबको कुरा होइन। राजनीतिक खेल र झगडामा उनीहरूको रुचि पनि छैन।
प्रशासकीय प्रमुख छ छैन हामीलाई त्यो थाहा छैन क्या। उनीहरूको झगडा हामीलाई मतलब भएको कुरा होइन। राजनीति पोलिटिक पार्टी हामी जानेवाला पनि छैन, सोध्नेवाला पनि छैन, हामीले मतलब भएको पनि कुरा पनि होइन। हामी कर्मचारी हो, हामी कर्मचारी भएर हामी काममा आएको, हामी राष्ट्रिय सेवक हुन आएको मान्छे। हामीलाई बस हामी बिहान कमाएर मेरो छोराछोरीले बेलुका लगेर खुवाउनु पर्ने मान्छेलाई हामी 3-4 महिना हामीले तलब नपाउँदाखेरि के भयो होला? सबैले बुझ्ने कुरा होला यो।
आफ्ना साथीहरू कोठा भाडा तिर्न नसकेर घरबाट निकालिने अवस्था आइसकेको उनीहरूको भनाइ छ।
कोठा भाडा तिर्ने मान्छेहरूलाई पनि समस्या आइसक्यो, घरबाट उठेर जाऊ भन्ने समस्यासम्म भइसक्यो हामीलाई।
वडा कार्यालयहरूले पानी पर्दा ओत लाग्ने र थकाइ लाग्दा बस्न मिल्ने मेच समेत दिएको छैन। फिल्डमा पानी समेत खान नपाई काम गर्नेहरू अहिले तलब नलिई काम गर्नुपर्ने अर्को सङ्कटमा आइपुगेका छन्।
तलब नहुँदा पनि हामीले समस्या भोगेरै काम गरिरहेछ। जस्तै अब पुरानो कर्मचारीहरू पनि छन्, पुरानो कर्मचारी काठमाडौँ महानगरपालिकाबाट पुरानो कर्मचारीहरू पहिला 2700-2800 थियो, अहिले बिरामी हुने, कोही रिटायर हुने, कोही मरेर गएर अहिले जम्मा टोटल 300-600 जना होला।
हजुर।
त्यो पनि आधीले काम गर्न सक्छ, आधीले काम गर्न सक्दैन। कोही के बिरामी, कोही के बिरामी, कोही क्यान्सर लाएर बसेको छ। त्यसरी धेरै समस्या, त्यसरी समस्या गरेर पनि हामीले बाटोमा काम गरेर हिँड्दा पनि हामीलाई न टोइलेटको सुविधा छ, न एकचोटि पानी खाने सुविधा छ, न एकचोटि यत्रो वडा बनेको सबैलाई बस्ने ठाउँ हुन्छ। हामी तल कर्मचारीले चाहिँ बस्ने ठाउँ एउटा कोठा पनि हुँदैन। कोठा त के, एउटा टेबल यसरी ल नाइके साथीहरू पनि यसरी बसौँ त, पानी छेकेर बसौँ, घाम छेकेर बस्ने एउटा रुम पनि छैन। त्यत्रो वडा सबैलाई हुन्छ, हामीलाई चाहिँ हुँदैन। त्यो यो चाहिँ धेरै समस्या भइरहेछ क्या। हावाहुरी आए पनि बाटोमै हामी काम गरे पनि बाटोमै, खाए पनि बाटोमै, बसे पनि बाटोमै।
हजुर। रेनकोटहरू दिन्छ कि दिँदैन?
रेनकोट चाहिँ दिन त दिन्छ, तर पानी छिर्ने दिने क्या। हरेक वर्ष हामीले जहिले पनि हामीले रेनकोट एउटा राम्रो यो भनेर जहिले पनि कुरा राखिरहेको हुन्छ, तर हाम्रो चाहिँ रेनकोट चाहिँ अहिलेसम्म पनि राम्रो पाएको छैन। जहिले पानी छिर्ने रेनकोट जहिले पनि।
अनि यसरी काम गर्दाखेरि तलब नपाएपछि चाहिँ चित्त पनि दुख्छ होला है?
यसरी काम गर्दाखेरि पनि कसैले हाम्रो तलको स्टाफलाई आँखाले देख्नु भएन, कसरी काम गरिरहेछ, कसरी भइरहेछ। यसरी काम गरिदिँदा पनि तिमीहरूलाई के छ कसो छ भनेर कसैले सोध्ने मान्छे छैन। अनि चित्त त धेरै दुखिरहेछ नि, चित्त त कहाँ गएर पोख्ने, कहाँ गएर भन्ने, कसलाई समस्या राख्ने, हाम्रो समस्या राख्ने मान्छे पनि छैन, सुनिदिने मान्छे पनि छैन।
हजुर।
अब माथि हाकिम माथिको मान्छेहरू अब उहाँहरूले काम कुरो बिगार्नुहुन्छ, हामीलाई समस्या आउँछ यहाँ। समस्या हामीलाई, उहाँहरूलाई समस्या आए पनि माथि बस्ने ठाउँ छ, हामीलाई बस्ने ठाउँ छैन। बाटोमै बस्नुपर्ने, जे गर्दा पनि बाटोमै बस्नुपर्ने हामी जहिले पनि, त्यो पनि भोक भोकै।
त्यो पनि भोक भोकै।
पानी खान मन लाग्यो नि समस्यै छ, पिसाब आयो हामी बाटोमै काम गरेर कसैले त्यही पनि त्यो पनि अनि कहिलेकाहीँ त्यो कसैको घरभित्र छिर्न दिँदैन, कसैको पसलमा बस्नुपर्छ, मेरो पसल अगाडि नबस भन्छ, कसैको घर अगाडि पनि हामी हाम्रो घर अगाडि नबस त्यस्तोसम्म भनेछ। हामीले यो कुरा पनि धेरैचोटि राखेको छौँ, तर व्यवस्था चाहिँ भएको छैन हाम्रो। हामीलाई रुम एउटा पायो, हाम्रो कर्मचारी बस्ने ठाउँ भएन, हाम्रो कर्मचारी पानी हावाहुरी आउँदाखेरि यसरी बस्ने एउटा रुम चाहियो भन्दाखेरि पनि वडा वडाले व्यवस्था गरेको छैन अहिले।
यसरी विपन्न श्रमिकहरू जीविका चलाउन नै नसक्ने अवस्थामा पुगेका छन्। तर काठमाडौँ महानगरपालिका र सङ्घीय सरकार जुङ्गाको लडाईँ लडिरहेका छन्। निमुखा वर्गको गाँस नै खोसिएको गम्भीर विषय उनीहरूका लागि मतलबको विषय नै बनेको छैन।